नमस्ते, म सागर गेवाली, नेपाल विद्युत प्राधिकरणमा कार्यरत छु। म इनर्जी इकोनोमिक्स, इनर्जी एप्लिकेसन्सहरू, इन्ड्युज अफ इनर्जी, इनर्जी सम्बन्धी विविध कुराहरूमा चाहिँ अलिकति चासो राख्छु। म ऊर्जा क्षेत्रको विद्यार्थी पनि हो। त्यसकारण चाहिँ त्यो बाहेक पनि डेभलपमेन्टका कुराहरूमा, विकासका कुराहरूमा, परिवर्तनको कुराहरूमा यसकोमा चाहिँ हुनुपर्छ अथवा प्रविधि जीवन स्तरमा जानुपर्छ भन्ने हिसाबमा चाहिँ अलिकति लेख्न, कुराकानी गर्न मन लाग्छ। त्यो हिसाबमा चाहिँ मैले आफ्नो एउटा युट्युब च्यानलमा एउटा अबको डेभलपमेन्ट पोलिसी के हुनुपर्ने, अबको बाटो के हुनुपर्ने भन्ने विषयमा चाहिँ म केही बहस सञ्चालन गर्न खोजिरहेको छु। यही क्रममा आज मेरो आदरणीय विशाल थापा दाई मसँग हुनुहुन्छ। उहाँ चाहिँ सरल ऊर्जा प्राइभेट लिमिटेडको कार्यकारी निर्देशक हुनुहुन्छ। यसले केही ऊर्जा एप्लिकेसनको इनोभेटिभ कुराहरू नेपालमा गरिरहेको छ। त्यो बाहेक नेपाल, भारत, अमेरिका र विभिन्न देशहरूका अन्तर्राष्ट्रिय स्तरमा ऊर्जा इनर्जी इकोनोमिक्सको क्षेत्रमा, इनर्जी म्यानेजमेन्टको क्षेत्रमा परामर्शदाताको रूपमा कार्यरत हुनुहुन्छ आदरणीय विशाल थापा दाई। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
खासमा चाहिँ धेरै विषय त यो दाइसँग हिँड्दा गर्दा मैले हजुरलाई तनाव दिने नै प्रश्नहरू हुन् जुन मैले सोधिरहेको छु, यो कुराहरू के हो, कसो होला भनेर।
तनाव दिने त नेतालाई सोध्नु पर्यो नि, जनतालाई त तनाव नदिने प्रश्न।
तनाव बोले भन्नुको अर्थ के, अब यो छलफलको विषय थियो।
छलफलको विषय। ठिक छ।
बेसिकली चाहिँ म हजुरको पहिला म सरल ऊर्जाबाटै जान्छु। मलाई पर्सनली चाहिँ मलाई यसको कन्सेप्ट चाहिँ धेरै नै मन परेको, म दाइबाटै सुन्न चाहन्छु यसको कन्सेप्ट चाहिँ के हो खास?
सरल ऊर्जा हामीले चाहिँ नि भन्दाखेरि एउटा डिस्ट्रिब्युटेड माइक्रो युटिलिटी भन्छौँ होइन, जस्तो अथवा छरिएको सानो सानो लघु ऊर्जा सेवा प्रदान गर्ने एउटा कम्पनीको आधारमा बनाएको।
हजुर।
हामीले के देख्यौँ भने पहिला धेरै जस्तोले लोड सेडिङको बेलामा जस्तै सोलर राखेर केही सेवा दिन्थे भने उहाँहरूले सोलरको सामग्री बेच्नुहुन्थ्यो होइन। हाम्रो उद्देश्य चाहिँ के थियो भने हेर्नुहोस्, कुनै पनि ग्राहकले जब ऊर्जाको सेवा अथवा बिजुलीको सेवा लिन चाहनुहुन्छ भने उहाँहरूले सामग्री चाहिँ किन्नुहुन्न क्या होइन, गएर यो मेसिन किन्छु यो मेसिन हुँदैन। उहाँहरूलाई त के चाहियो भने टिक्क गरेपछि बत्ती बल्नु पऱ्यो, त्यो मिटरमा जति चढ्यो त्यति। त्यो आधारमा हामीले चाहिँ नि के किसिमको एउटा व्यवस्था ल्याउने प्रयास गऱ्यौँ भने चाहिँ नि सामान बेच्ने होइन कि तर बिजुलीको सेवा प्रदान गरेर त्यसको अगेन्स्टमा एउटा शुल्क उठाउने, जसरी प्राधिकरणले गर्छ त्यसरी नै। सो त्यही सिलसिलामा हामीले ग्रामीण क्षेत्रमा दुई तिनवटा ठाउँमा चाहिँ नि यस्तो किसिमको ग्रिड बनाएको छौँ जहाँ चाहिँ नि त्यसबाट बिजुली उत्पादन गरेर सोलरबाट उत्पादन गरेर हामीले घरहरू त्यहाँ गाउँहरूमा घरधुरीहरूमा बिजुली प्रदान गर्छ। त्यही सिलसिलामा सहरी क्षेत्रमा पनि हामीले अहिले सिस्टम राखेर ग्रिडसँग इन्टरेक्ट गरेर बिना कुनै लगानी, ग्राहकले चाहिँ सुरुमा लगानी नगर्ने, हामीले लगानी गर्ने र त्यसबाट उत्पादन भएको बिजुली चाहिँ नि उहाँहरूले किन्ने, जसरी प्राधिकरणको किन्नुहुन्छ।
हजुर।
त्यो सिलसिलामा हामीले एउटा कम्पनी गठन गरेर अहिले 4 वर्ष जति भयो हामी त्यसमा प्रयासमा लागिरहेछौँ।
त्यो नेट मिटरिङ पनि सायद यही अन्तर्गत।
यसमा जोडिन्छ होइन।
हजुर हजुर।
सो नेट मिटरिङ अहिले सुरु भइसकेको छैन। जस्तै सोलर राखेर जति एक्सेस अथवा नचाहिने उत्पादन चाहिँ नि ग्रिडमा पठाइदिने र त्यसको बापतमा केही शुल्क घटीपछि होस् भन्ने जुन किसिमको व्यवस्था अरू ठाउँमा आइसकेको छ त्यसको चाहिँ नि एक्ज्याक्टली यहाँ सुरु भइसकेको छैन। त्यसकारण हामीले चाहिँ नि बिना नेट मिटरिङ पनि त्यो किसिमको एउटा इलेक्ट्रिसिटी सर्भिस होइन, सिम्पल कुरा, कुनै ग्राहकले अहिले 13 रुपियाँ बिजुली तिरिरहेछ भने हामीले त्यही ग्राहकलाई 11 रुपियाँमा बिजुली बेच्न सक्छौँ होइन, घाम लागेको बेलामा होइन।
हजुर हजुर। सक्छौँ। बेला
सो त्यो हिसाबमा हामीले चाहिँ ग्राहकहरूलाई के भनिरहेको छौँ भने हामी सिस्टम राख्छौँ, हामी लगानी गर्छौँ, जति मिटरमा चढ्छ त्यतिको पैसा दिनुहोस् होइन, जसरी प्राधिकरणले गर्छ हो त्यो हिसाबमा चाहिँ नि हामीले गरिरहेछौँ।
त्यति पैसा
तर हाम्रो मेन उद्देश्य चाहिँ नि सोलरको अथवा कुनै बिजुलीको प्रडक्ट बेच्ने कम्पनी होइन कि सेवा दिने कम्पनी होइन, एनर्जी सर्भिसेस कम्पनीको आधारमा। त्यसमा पछि गएर हामी ऊर्जा दक्षताहरू पनि जोड्न थाल्छौँ होला, त्यस्तो विभिन्न किसिमको छन्। तर मूल उद्देश्य चाहिँ नि सेवा प्रदान गर्ने, बिजुलीको सेवा प्रदान गर्ने कम्पनीको हिसाबमा चाहिँ हामी उभिएका छौँ र अहिले हामीलाई निकै सफलताहरू पनि प्राप्त भएको छ। हाम्रो ग्राहकहरूको हाम्रो सेवा पाएर निकै उहाँ खुसी पनि हुनुहुन्छ होइन, र यसलाई अझ बढाउने प्रयासमा हामी लागिरहेको
खुसी पनि हुनुहुन्छ। एउटा बिचमा एउटा इन्ट्रेस्टिङ कथा थियो, जस्तो यो च्यानल हेर्ने धेरै घरमा सोलर भएको साथीहरू पनि पक्कै हुनुहुन्छ होइन। अनि नेट मिटरिङको पनि कुरा आएको छ, जस्तै ग्रिडमै नदिँदै पनि हजुरहरूले एउटा मलाई इन्ट्रेस्टिङ कथा सुनाउनु भएको थियो, जसले गर्दाखेरि हामीले बिजुलीको डिमान्ड नै उसको करिब करिब 50%ले घटायौँ भन्ने एउटा इक्जाम्पल थियो नि। त्यो खास के टेक्नोलोजी थियो अथवा के चाहिँ म्यानेज गर्नुभएको थियो हजुरहरूले?
छौँ। त्यसमा चाहिँ कस्तो थियो भने एउटा ठमेलको होटलमा गरेँ होइन, उहाँहरूले चाहिँ नि 20 किलोवाटको सिस्टम राखिरहनु भएको थियो। त्यो लोड सेडिङको बेलामा लिएको, अब त्यही हो, सोलरले ब्याट्रीलाई चार्ज गर्थ्यो।
हो।
लोड सेडिङको बेलामा सबैजनाले लोड सेडिङबाट राहत पाउनलाई ब्याट्री राखेको थिए, त्यसलाई चार्ज गर्न सोलर राखेको थिए होइन।
हो।
जब लोड सेडिङ अन्त्य भयो, त्यो सोलरको पनि काम भएन, बिजुलीको पनि काम भएन होइन।
हो। काम हो।
सो त्यसै त्यो स्थगित यता एउटा छेउमा बसिरह्यो होइन, बिजुलीको लाइन आउँथ्यो। सो हामीले चाहिँ के भन्यो भने भएको प्यानल चलाउँ, भएको प्यानल ब्याट्रीलाई जस्तो अवस्थामा थियो त्यस्तैमा राखौँ, तर भएको प्यानललाई चलाउँ। सो त्यो गरेर हामीले चाहिँ ग्रिडसँग इन्ट्रेक्ट गरेर पुरै त्यो उहाँको लोडमा जाने हिसाबले चाहिँ नि त्यो सिस्टम जडान गऱ्यौँ। त्यसले गर्दाखेरि पहिला उहाँको बिजुलीको बिल 90,000 आउँथ्यो, त्यो जडान गरिसकेपछि उहाँको बिजुलीको बिल 50,000मा घटेको छ, मासिक 50,000मा।
हो।
भनेपछि उहाँको 40,000को जुन त्यो सेभिङ भयो, त्यो चाहिँ नि त्यो सोलरको सही प्रयोग भएर चाहिँ नि भयो होइन।
सेभिङ। भनेपछि जस्तै पहिला लोड सेडिङ हुने बेलामा चाहिँ हाम्रो काठमाडौँका धेरै ठाउँहरूमा सबै छतहरूमा चाहिँ सोलर छ नि।
हजुर,
मलाई पनि चिन्ता लागेको त्यति बेला कुरा के हो भने दुई तिनवटा सिस्टम हेरेँ, तर बेसिकली हाइब्रिड सिस्टम भनेर हाइब्रिड इन्भर्टरहरू भनेर दिनुभएको थियो। तर त्यसमा चाहिँ के देखियो भने रातिको बेलामा जो लाइन आउँछ त्यति बेला ब्याट्री चाहिँ फुल चार्ज भइहाल्छ, बिहान जति बेला घाम लाग्छ त्यति बेला ब्याट्री फुल चार्ज नै भएको हुन्छ, अनि प्यानल चाहिँ अब्सोलेट नै भएको होइन, तर त्यो ग्रिडले नै आखिर ग्रिडले नै चार्ज गरेको त्यस्तो खालको अवस्था थियो। अब अहिले लोड सेडिङ सकिएपछि फेरि के भयो भने उसले चाहिँ सोलर युज गर्नै परेन, अनि सोलरमा लगानी भएको पैसा चाहिँ वेस्ट जस्तो भइरहेको थियो होइन।
हो, सो हजुर, टोटली वेस्ट। किनभने त्यो बेलामा के थियो भने लोड सेडिङ थियो। सो लोड सेडिङबाट राहत पाउनलाई ब्याट्री र स्टोरेज चाहियो होइन। अब स्टोरेज केले चार्ज गर्ने, कसैले त सोलर बिना पनि चार्ज गरिरहेको थियो नि, बत्ती आएको बेला फास्ट चार्ज गरेर पनि त्यो ब्याट्रीलाई फुल गर्न सकिन्थ्यो।
गरेको हो। हो।
कसैले भने सोलर राखेर चार्ज गरौँ। सो त्यो बेला मेन ध्यान आकर्षण चाहिँ केमा भयो भने त्यो ब्याट्रीमा भयो होइन।
हो।
त्यो सोलरको खास के उद्देश्य भने त्यो अलिकति चार्ज गर्नेको काम मात्रै भयो।
हो।
अब जब लोड सेडिङ अन्त्य भयो, त्यो सोलरलाई त हामीले सही प्रयोग गर्न सक्नु पऱ्यो। सो हाम्रो अनुमानमा अहिले काठमाडौँमा मात्रै झन्डै झन्डै 20-25 मेगावाट होइन यस्तो प्यानलहरू चाहिँ नि त्यसै त्यो चराको लागि स्ट्यान्ड बनेर बसिरहेछ होइन। तिनीहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ नि काठमाडौँको दिउँसोको लोडमा हामीले 20-25 मेगावाट चाहिँ नि घटाउन सक्छौँ भन्ने चाहिँ नि हाम्रो विचार छ होइन। हामी त्यसमा लागि पनि रहेछौँ र जुन होटेलमा हामीले यो कार्यक्रम गरे त्यसैको आधारमा चाहिँ नि अरू ठाउँमा पनि हामीले यही नमुनालाई फलो गर्दै गर्ने हो भने धेरै यसमा चाहिँ नि काठमाडौँको लोड मात्रै घटाउन सक्छौँ। अरू सहरहरूमा पनि यस्तै छ होइन। मैले काठमाडौँमै मात्रै भने 20-25 मेगावाट जतिको प्यानलहरू चाहिँ नि सोलर अहिले त्यत्तिकै थन्केर बसिरह होला।
स्वाभाविक छ, स्वाभाविक। जस्तै यसमा चाहिँ नेट मिटरिङमा हजुरहरूले त्यो सोलरको त्यो चिजहरू गर्नुभयो भने त्यसको अरू प्राविधिक पक्षहरू जस्तै त्यहाँ विद्युत प्राधिकरणबाट आएको लाइनमा कति भोल्टेज छ होइन, भोल्टेज प्रोफाइल चाहिँ के हो त्यसको आदि आदि कुराहरू चाहिँ हामीले पहिला चाहिँ एउटा प्रिफिजिबिलिटी जस्तो गरेर तपाईँले भने जस्तो गरिएको छ कि हामीले काठमाडौँभित्र चाहिँ भोल्टेज नै पुग्छ होइन, हामी यसै लर जोड्दा पनि हुन्छ भन्ने।
होइन, भोल्टेज त्यसमा भोल्टेजको त्यति समस्या छैन होइन, किनभने जुन हामीले ग्रिड टाई इन्भर्टर भन्ने राख्छौँ उसले चाहिँ नि के गर्छ भने विद्युतको लाइन र सोलरको लाइनलाई जोडेर फ्रिक्वेन्सी मिलाइदिन्छ र भोल्टेज मिलाइदिन्छ होइन।
त्यही नै हो सुनौ।
सो जुन फ्रिक्वेन्सीबाट लाइन आइरहेछ, सोलर बिजुलीको लाइन आइरहेछ, त्यही फ्रिक्वेन्सीमा उसले सप्लाई गरिदिन्छ।
हो।
अब के गरी बिजुलीको लाइन काट्यो, लोड सेडिङ अथवा केही कारणले त्यो काट्यो भने त्यो सोलर सिस्टम पनि बन्द हुन्छ क्या होइन, रेफरेन्सको हो।
स्वाभाविक हुने भयो, किन रेफरेन्स र ग्रिडको भोल्टेज नै भयो।
सो त्यसले त्यो एकदम सुरक्षित छ होइन। त्यसले त्यहाँ लोकली सिचुएसनमा भोल्टेज स्टेबिलिटी पनि दिन्छ, रियाक्टिभ पावर स्टेबिलिटी पनि एनह्यान्स गर्छ, त्यसले लसेस रिडक्सन गर्नको लागि पनि काम गर्छ होइन।
सहयोग गर्ने भयो।
सो धेरै किसिमले यसले चाहिँ नि सिस्टमभरिको प्राधिकरणको सिस्टमभरिमा चाहिँ नि यस्तो छरिएको सोलरहरूले बिजुली उत्पादन गर्न सक्यो भने धेरै राहत दिन्छ क्या। सिस्टम स्टेबिलिटी, सिस्टम सेक्युरिटी, सिस्टमको सुरक्षाको लागि धेरै किसिमले राहत चाहिँ नि यसले दिन्छ र सहयोग गर्छ जस्तो लाग्छ।
यो करेन्ट जल्दो बल्दो इस्यु जस्तो थियो, जस्तो हामीले नेट मिटरिङमा धेरै कुरा पनि गरिरहेछौँ, केही त जोडिएको छ, तर पनि पोलिसी ठ्याक्कै यही हो भन्ने चाहिँ नभइरहेको अवस्थामा हजुरहरूको तर्फबाट अब हामी प्राधिकरणभित्रको तर्फबाट पनि चाँडो हुनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ लागिरहेका छौँ।
हजुर
मलाई लाग्छ कि यो चाँडै एउटा एक्सनमा जाला होइन।
हजुर।
अब हजुर यहाँ आइपुग्दाखेरि बेसिकली नेपालकै इस्यु त भइहाले, तर म बेसिकल्ली अलिकति ब्रोड सेन्समा अब 2018 को यो उसमा छौँ हामी, यो चरणमा छौँ होइन।
इनर्जीमा यति धेरै खालको रिसर्चहरू भइरहेको छ, यति धेरै अब कतिपय ठाउँमा त सोलरकै मूल्यहरू पनि धेरै कम सेन्टहरूमा पर युनिटमाहरू गइरहेको छ। अबको 18, 19, 20 अबको ओल्ड इनर्जी सिनारियो चाहिँ कसरी अगाडि बढ्ने जस्तो देख्नु भएको छ? जस्तै हामीले अरू अरू देशहरूको हेऱ्यौँ भने क्रमशः ओइलहरूको पार्टहरू होइन, कोलको पार्टहरू घट्दै घट्दै गएको होइन, त्यस्तो खालको चाहिँ देखिरहेछौँ कि अब भनेपछि संसारभरि अब कस्तो खालको समय आउला त भन्ने खालको अनुमान छ हजुरलाई?
सर्वप्रथम त I mean धेरै परिवर्तन आइरहेछ होइन, प्राविधिक हिसाबले होस् या लघु वित्तीय टाइपकोबाट होस् या व्यवस्थाको किसिमले होस् होइन, धेरै किसिमले परिवर्तन आइरहेछ। तर सबैभन्दा मेन अथवा मुख्य परिवर्तन चाहिँ मलाई लाग्छ विकेन्द्रीकरण होइन। हामी सेन्ट्रलाइज्डबाट डिसेन्ट्रलाइज्डमा गइरहेछ होइन।
डिसेन्ट्रलाइज गइरहेछ,
मूल चेन्ज भने चाहिँ नि त्यो होइन। त्यसले गर्दाखेरि धेरै चिज ऊर्जाको पनि व्यवस्थामा त्यसले धेरै असर गरिरहेछ होइन।
असर गरिरहेछ। ए विकेन्द्रीकरण भनेको जस्तै मेरै घरमा रुफटप सोलर भयो भने त्यसलाई विकेन्द्रीकरण भन्न मिल्यो, भन्न मिल्यो।
भयो भने त्यो विकेन्द्र भन्न मिल्यो होइन। सो विकेन्द्रीकरण भनेको के हो भने त्यो ऊर्जामा मात्रै होइन, धेरै चिजहरूमा पनि अहिले विकेन्द्रीकरण आइरहेछ नि होइन।
चिजहरूमा।
सो त्यो विकेन्द्रीकरण भने चाहिँ नि मूल त्यसले चाहिँ नि ड्राइभ गरिरहेछ होइन, त्यो एउटा भयो। दोस्रो भने पहिला ऊर्जालाई हामीले कुनै किसिमले बचाएर राख्न सक्दैनथ्यौँ अथवा स्टोरेज भने होइन, त्यो ठुलो कुलेखाने जस्तो ड्याम बनाएर राख्नु पर्थ्यो होइन।
त्यस्तो हुन्थ्यो।
अब त्यसलाई चेन्ज गर्दै गर्दै आएर केमिकल स्टोरेज होइन तिर ब्याट्रिजतिर धेरै फोकस हुँदैछ, त्यसले चेन्ज विकेन्द्रीकरण र यसलाई मिक्स गर्यो भने हामीले अब फ्युचरमा के हुन्छ भनेर भन्नु पऱ्यो भने फ्युचरमा चाहिँ नि ठुलो ग्रिडबाट हामी सानो ग्रिडमा जान्छौँ, सब चिजहरू इन्टरकनेक्टेड हुन्छ अथवा एकअर्कासँग जोडिया हुन्छन् होइन, सबले एकअर्कासँग कुरा गरेर हुन्छन्, सबले एकअर्कासँग काम गरेर हुन्छन्।
हजुर,
तर एउटा एउटा ठाउँमा तपाईँ लगेर ओ यसले चाहिँ नि सिस्टम म्यानेज गरिरहेछ अथवा यसले चाहिँ नि सिस्टम चलाइरहेछ भन्ने कुरा चाहिँ नि हुँदैन कि होइन।
होइन, त्यहाँ त्यो सिङ्गापुरमा मेरो एकजना साथी हुनुहुन्छ, भेनाडियम ब्याट्रीमा काम गर्दै हुनुहुन्छ। उहाँहरूले प्रिलिमिनरी त सफलता पाइसक्नु भएको छ होइन। अनि उहाँहरू भएपछि अनि मलाई पनि के लाग्यो भने जस्तै मेरो घरमा सोलर छ, मेरो गाउँमा भेनेडियम ब्याट्री छ, म चाहिँ के गर्छु भने मलाई चाहिने मेरै त्यही ब्याट्रीमा म स्टोर गर्छु, मेरो घरमै चलाउँछु, म ग्रिडसित म सम्बन्धै राख्दिनँ। किनभने मलाई फ्रिज चलाउन, ठुल्ठुला सिस्टम चलाउन पहिला अब हाम्रो सोलर यसले पुग्थेन, अब मेरो सबै सोल्युसन चाहिँ ग्रिडले नै दिने हो भने, आफ्नै घरको उसले दिने हो भने मलाई चाहिँ त्यति भर पर्न अन्त परेन पनि त्यो दिन पनि आउन सक्ने भयो।
त्यो तर यसमा के हो भने विकेन्द्रीकरण भन्ने चाहिँ नि एक्लो मात्रै हुनु होइन क्या। जस्तै विकेन्द्री भने मैले आफ्नो सोलर राखेर म आफ्नो चाहिने ऊर्जा चाहिँ नि म आफै मात्रै उत्पादन गर्छु भन्ने मात्रै होइन कि विकेन्द्रीकरण भने के हो भने मैले पनि तपाईँसँग कारोबार गर्न सकेँ क्या, तपाईँले उहाँसँग कारोबार गर्न सके होइन।
सही कुरा हो,
सबैले प्राधिकरणबाट किन्नुपर्ने होइन कि प्राधिकरणबाट पनि हामी किनिरहेछौँ, मैले तपाईँलाई बेचिरहेको छु, तपाईँले मलाई बेचिरहेको छु, त मैले उसलाई बेचिरहेको छु होइन।
जरुरी भएन।
सो मलाई नचाहे म छुट्टीका गएको बेलामा मेरो सोलर त्यतिकै बस्ने त, मेरो सोलर तपाईँ चलाउनुहोस्, तपाईँ छुट्टी गएको बेलामा म चलाउँछु होइन।
त्यो तरकारी रखे जस्तो, मेरो घरमा तरकारी बढी भयो लैजा भने जस्तो।
त्यो गर्दै हो। तर फरक के भयो भने माथिको जुन प्राधिकरण छ त्यो एउटा संस्थागत रूपमा त होला होइन, तर विकेन्द्रीकरण भनेपछि चाहिँ हामी एक अर्काको सामान अथवा कुनै चिजलाई प्रयोग गरेर एक अर्कालाई पनि हामी त्यसमा बेच्न सक्छौँ, किन्न सक्छौँ।
होला। बेच्न सक्ने
त्यो भयो भने हामी एक अर्कासँग अलिकति निर्भर हुन्छौँ क्या होइन।
हो, सोसियल, सही कुरा हो।
तपाईँलाई पनि चाहियो, म पनि चाहियो होइन, इन्टरडिपेन्डेन्स पनि भयो होइन।
भयो।
सो त्यस्तो किसिमको सिस्टम चाहिँ नि आउँदैछ र त्यस्तो किसिमको व्यवस्थाको लागि चाहिँ नि I think परिवर्तन भनेकै यही अहिले चाहिँ नि मुख्य चाहिँ नि यही भएर जस्तो लाग्छ क्या। जस्तै अब मैले अस्ति हेरेको थिएँ जर्मनीमा यो सालको जनवरी 1मा होइन, एक दिनमा पुरै डिमान्डलाई विन्ड एनर्जीले मिट गरिदिएको थियो होइन, एक घन्टालाई होइन।
हो, हजुर, मिट गर्थ्यो।
भनेपछि 100% डिमान्ड विन्डले गरेको थियो, अरू त कसैले पनि जेनेरेट गरेको थिएन होइन। उनीहरूले सबैले अनाउन्स गरिसक्यो कि 2050सम्म चाहिँ उनीहरू पुरै डिस्ट्रिब्युट सोलर, विन्ड र रिन्युएबलमा चाहिँ छिर्छन् होइन।
इभन भुटानको पनि त 97% अराउन्ड भुटानको।
सो
अब धेरै दुई तिनवटा देश मैले पढेँ मैले यो लिस्टमा जो चाहिँ 100% रिन्युएबलमा गए
यो त अब हामीले पहिला त अब सम्भावना भन्थ्यौँ होइन, अब एक दुईवटा कन्ट्रीले गरेर देखाइसके होइन।
देखाइ पनि सके।
अब I think यसमा चाहिँ नि अझ तेज रफ्तारमा परिवर्तन आउँदै जान्छ, बढ्दै जान्छ, मूल्यहरू घट्दै जान्छ, प्राविधिक रूपमा झन् बलियो हुँदै जान्छ, झन् आकर्षित हुँदै जान्छ, गुणस्तर बढ्दै जान्छ। त्यसरी गरेर नै यसले चाहिँ धेरै ठुलो किसिमको लहर चलाएर चाहिँ मलाई लाग्छ हामीले चाहे पनि नचाहे पनि अब यो चाहिँ नि आउँदैछ।
जानै पर्छ, यो समयले लाग्यो।
There is nothing else to do.
उयो Internet चलाउँदिनँ भने जस्तो हुनसक्छ।
Exactly, smartphone नचलाएर तपाईँ अर्को फोन चलायो भने स्मार्टफोन त रोक्न त सकिँदैन नि।
तर यो बिचमा नि एउटा कल्पना गरौँ न सर, भारतसँग चाहिँ हामी 400 केबी प्रसारण लाइनमा जोड्यौँ होइन, भले अहिले 220मा हाम्रो ग्रिड म्याक्सिमम् जोडिएको छ होइन। अब हाम्रो बुटोलबाट गोरखपुरको जुन लाइन छ त्यो पनि हाम्रो 400मा जाने भनेको छ। अब ट्रान्समिसन लाइनै बन्यो भने त त्यति ठुलो कुरा होइन। नेपाल र भारतमा 4-5वटा त्यस्तो ठुल्ठुला लाइनहरू भए, अब चाइनासँग पनि कनेक्टिभिटीको कुरा छ, हामीसँग पनि मानव डिसी टु डिसी अथवा एसीमै पनि हायर भोल्टेजमा त्यो खालको सिङ्क्रोनाइजेसनको स्थिति आयो र हामी रिजनल्ली ग्रिड कनेक्टेड भयौँ भने हजुरको चाहिँ नि अब जस्तै त्यति बेला चाहिँ नि हाम्रो हाइड्रो पावर अथवा हाम्रो उत्पादन मात्रै भनेर होइन, अब हाम्रो हाइड्रो पावर चाहिँ अलिकति महँगो हुने, हामी संसारभरिबाट एकदम सस्तोमा चाहिँ इनर्जी पायौँ, त्यो खालको अवस्थाको हजुरले केही कल्पना गर्नुभएको छ?
होइन, त्यो अवस्था कस्तो हो भने पहिला सुरु हामी अझ छिटो जोडिनु पर्यो, इन्टरकनेक्ट हुनु पर्यो क्या। जस्तै भारतकै उदाहरण लिने हो भने अहिलेसम्म हाम्रो त्यो 400 केबीको लाइन छ होइन, तर त्यो लाइन त अहिले 132मा चार्ज भएको थियो, अस्ति भर्खर 132मा चार्ज भएको थियो होइन, त्योभन्दा कममा चार्ज गरिरहेको थियो होइन, अहिले 220मा भयो होइन, 132मा थियो होइन।
होइन 220मा भयो है, पहिला 132मा भयो।
सो अहिले 220मा भर्खरै आयो होइन, भनेपछि अलिकति धेरै क्यापासिटी आउन सक्छ, लसेस अलिकति।
300 मेगावाटसम्म अहिले।
सो मैले भने के भने यो अहिले 400मा किन चलेको छैन भने त उहाँहरूले भन्नुहुन्छ धेरै कारणले गरेर होइन, डिमान्ड होस् नहोस्, सप्लाई होस् त्यो भनेर गरिरहेको छ। तर यसमा अहिले हामीले अझ जोड्न सक्यौँ भने त हामीले हाइड्रो मात्रै होइन कि एक्चुली सोलर एक्सपोर्ट गर्न सक्छौँ नि त।
मैले टार्गेट गरेको कुरा पनि त्यही हो।
हो, सो हामीले पहिलो सुरु के हो भने तपाईँले कुनै चिजलाई, दुईवटा इकोनोमीलाई, दुईवटा अर्थतन्त्रलाई, दुईवटा बजारलाई जोड्नु भएन भने होइन त व्यापार कसरी हुन्छ होइन। सो यो चाहिँ नि पहिला सुरु जोडेर अनि बाटो खुल्छ क्या होइन। सो त्यसरी नै हामीले चाहिँ नि हामी चाहिँ नि हाइड्रोको मात्रै बिजुली इन्डियामा बेच्छौँ अनि हिउँदमा किन्छौँ भन्ने त्यो विचार छोड्नु पऱ्यो क्या। हाम्रो चाहिँ 12 महिना जान्छ, जब बजारको दुईवटा बजार जोडिन्छन् र एक अर्को मुलुकबाट जानलाई त्यो सजिलो हुन्छ, त्यसपछि त जे चिज पनि यहाँ बनाए हुन्छ। जस्तो उहाँहरूभन्दा हामीसँग सोलरको त धेरै पोटेन्सियल छ नि होइन।
हो नि,
सो यो लाइनमा अहिले हामीले दुई आधा मात्रै चार्ज गरेर त धेरै घाटा पनि खाइरहेछौँ नि होइन, किनभने त्यसको जुन फिक्स्ड कस्ट छ त्यो त हामी तिरिरहेछौँ होइन।
तिरिरहेछ।
सपोज त्यसलाई अहिले फुल चार्ज गरेर हामीले 200 मेगावाट सोलर उता पठाएको भए त्यो सम्भावना किन छैन होइन?
त्यही त, त्यो त फेरि जस्तै रिजनल्ली ग्रिड कनेक्टेड भयो भने सिस्टम स्टेबिलिटीको जुन समस्या भनिन्छ नि, रिन्युएबल पेनेट्रेसन यति पर्सेन्ट भन्ने, त्यो समस्या पनि नहोला भन्ने लाग्छ। जस्तै अब नेपालमा पानी पऱ्यो भने इन्डियामा नपरे हुनसक्छ होइन, त्यो हिसाबले ग्रिड स्टेबिलिटीमा पनि एकदमै ठुलो ठुलो ग्रिड भयो।
एक्ज्याक्टली। जति होइन, जति जति तपाईँको बजार ठुलो हुँदै गयो नि त्यति नै तपाईँको बजारको कुनै कुनै असरले त्यति ठुलो असर पार्दैन क्या होइन। जस्तै अब सानो बजार छ, एउटैमा जोडिया छ भने त्यहाँ भुइँचालो आयो भने त्यो बजार भद्रगोल होला होइन। तर एकदम ठुलो छ बजार भन्यो भने एउटा सानो असरले त्यो धेरै ठुलो असर गर्न सक्दैन, किनभने उनीहरूले आएर स्वाट्ट चेन्ज एडजस्ट गरिहाल्छ होइन।
सक्दैन, गरिहाल्छ, टेक ओभर गरिहाल्छ।
त्यस्तै हो क्या, तपाईँले जति ठुलो बनाउनु भयो होइन, तपाईँको भाग्ने ठाउँ एउटा छ भने त्यो बाटोमा पहिरो आयो भने के गर्नुहुन्छ, बस्नु पऱ्यो पर्खेर होइन। तपाईँको भाग्ने 5वटा ठाउँ छ भने जस्तै यहाँ काठमाडौँमा कुनै पनि अमेरिकन एम्बेसीको मान्छे बस्ने ठाउँ हेर्नुभयो भने त्यहाँ दुईवटा बाटो नभइकन उसलाई त्यहाँ बस्नै दिँदैन, सिम्पल कुरा हो क्या। हाम्रो बजार भने त्यस्तै हो क्या, 4-5वटा बाटो नभइकन तपाईँले बजारमा चाहिँ नि त्यो नजोड्ने अनि यो भएन त्यो भएन भन्नु भएन क्या। पहिला चाहिँ नि निकास खोज्नु पर्यो, जोड्नु पर्यो, अनि त्यसपछि जुन किसिमको परिवर्तन आउनुहुन्छ अनि त्यसको लागि बाटो खोलिदिन्छ नि होइन। त्यो हामी चाहिँ नि उल्टो पहिला सोचिरहेछौँ क्या, पहिला चाहिँ नि यो मूल्य घटाउनु पर्यो रे, अनि यो गर्नु पर्यो रे, अनि त्यो गर्नु पर्यो, तर जुन मेन बाटो बनाएको छैन भने त्यो बजारमा कसरी पुग्छ त?
आज हामी आदरणीय विशाल थापा दाईसँग कुरा गर्दैछौँ। उहाँ इनर्जी इकोनोमिस्ट हुनुहुन्छ। हामी धेरै विषयहरूमा छलफल गर्दैछौँ। अब उहाँसँग कुरा गर्दाखेरि यसरी विषयहरू लम्बेतान हुँदै जान्छ कि अब तपाईँको म त्यो अर्को विषयमा जानै पाइरहेको छैन, किनभने त्यति धेरै विषयवस्तुहरूमा दखल राख्नुहुन्छ आदरणीय सरले। म चाहिँ अब फेरि हामी कुरा सुरु गरौँ, अहिलेकै पोइन्टबाट हामीले सुरु गरौँ। जस्तै भारतको इनर्जी मार्केट चाहिँ के हो भन्ने कुरामा हामीलाई चाहिँ कन्फ्युजन छ कि हामीले एनइए भोगिरहेको छौँ नेपालमा, सबै कुराहरू एनइए कन्ट्रोल छ नि, इनर्जीको ग्रिड इलेक्ट्रिसिटीको कुरा। भारतमा चाहिँ यसको खास एक्ज्याक्ट इनर्जी मार्केट चाहिँ, इलेक्ट्रिसिटी इनर्जी मार्केट चाहिँ के हो भारतमा?
अब एकै शब्दमा त त्यसलाई समेट्न सकिँदैन होला होइन, तर भारतको मार्केट भने त यहाँभन्दा एक त धेरै ठुलो छ, त्यसमा धेरै राज्यहरू छन् होइन।
हजुर।
जस्तै हाम्रो सङ्घीयतामा दुई तिनवटा स्तरमा छ नि, भारतकोमा पनि केन्द्र र राज्यले दुईजनाले मिलेर त्यो बिजुली सम्बन्धी चाहिँ नि उनीहरूको दुइटै जिम्मेवारी छन्।
हजुर।
एक त त्यो भयो, तर प्रमुख चाहिँ नि के भने भारतमा 10-15 वर्षसम्म अगाडिदेखि चाहिँ नि निकै धेरै किसिमको सुधारहरू आए।
हो।
सुधारहरू आएर उसले मूल ल्याउने मूल कुरा चाहिँ नि के हो भने बजारतिर ढल्काउने, कसरी बजारतिर ढल्काउने र बजारको व्यापारतिर चाहिँ नि ल्याउने गरेर चाहिँ नि इन्डियामा अहिले विकास भएको के भने बिजुली बेच्ने किन्ने जुन एउटा व्यवस्था भयो, त्यसले गर्दाखेरि चाहिँ नि धेरै ग्रिडमा स्टेबिलिटी आयो, रिलायबिलिटी आयो होइन। त्यो त्यसले गर्दाखेरि धेरै किसिमको बिजुली प्राइभेट सेक्टर अथवा निजी क्षेत्रबाट पनि उहाँहरूले बिजुलीको प्लान्टहरू बनाउन थाल्नुभयो, प्लान्टहरू बनाउन थाल्नुभयो होइन, जुन पहिला आएको थिएन।
आयो।
सो त्यो एउटा भयो। सो निजी क्षेत्र एकदम स्पष्ट रूपले आयो र सरकारी क्षेत्र चाहिँ अलिक कम घटिया छ होइन।
हजुर।
त्यो भन्दा भन्दै पनि अहिलेसम्म पनि भारतमा चाहिँ नि समस्यै छ, च्यालेन्जै छ, किनभने उहाँहरूको त्यत्रो ठुलो जनसङ्ख्या छ होइन, गरिब जनसङ्ख्या पनि छ, बिजुली नपुगेको जनसङ्ख्या राजनीति मुद्दा पनि हो होइन, कहिले कुन आएर नेता आएर सित्तैमा दिन्छु भन्छ, कहिले के भन्छन् होइन।
हो। बिजुली फेरि राजनीतिक मुद्दा।
सो यहाँ जस्तो त्यस्तो फरक पनि होइन। सो उनीहरू अलिकति अगाडि भए पनि कुनै कुनै कुराहरूमा चाहिँ नि हामीहरू त्यस्तो फरक छैन।
जस्तै हामीले भारतमा धेरै जसो मैले त्यो पनि हेरेँ, अब अहिले त धेरै ठाउँमा त लोड सेडिङ अन्त भइसकेको जस्तो देखेँ मैले डाटामा। अनि त्यसमा पनि अब तिनीहरूको कोलको पर्सेन्टेज चाहिँ बढी छ भारतमा। त्यही कोलकै कुरा हो, थर्मल इनर्जीकै कुरा हो, त्यो चाहिँ तपाईँको त्यहीँबाट हामीले किन्दा चाहिँ सस्तो हुने अथवा त्यहीँ पनि एकदमै लो प्राइससम्म पनि पाउँछ नि। कहिलेकाहीँ हामीले अनुमान नगरेको प्राइसिङमा भारतमा हामीले बिजुलीको पाइरहेछौँ भने यो कसरी सम्भव छ आजको युगमा तपाईँको 2 रुपियाँ अथवा 2.5 रुपियाँ प्रति युनिट बिजुली त्यसरी?
होइन, अहिले एउटा कुरा भारतमा के भइरहेछ भने धेरै झन्डै झन्डै 30,000 मेगावाट अथवा 30 गिगावाट प्लान्टहरू चाहिँ नि त्यत्तिकै स्ट्यान्डर्ड भएर बसिरहेछन् होइन। एउटा कुरा जस्तै एउटा कोइलाको प्लान्ट तपाईँको 80%मा कुद्नुपर्ने, 80% वर्षको 80% न्यूनतम चल्नुपर्ने, अहिले तिनीहरू 40-45% चलिरहेछन् होइन।
हजुर।
भनेपछि के भइरहेछ भने प्लान्टले चाहिँ नि आफ्नो जुन क्षमता हो त्योभन्दा धेरै कममा चलिरहेछ।
क्षमता हो कममा।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ नि आफ्नो फिक्स्ड अथवा क्यापिटल त्यो पुँजीको जुन खर्च हुन्छ त्यसको चाहिँ नि उठाएको छैनन् र जुन कोइलाको मात्रै कस्ट छ त्यो मात्रै उनीहरूले पास गरिरहेछन् कि त्यो गर्दाखेरि चाहिँ नि अहिले धेरै न्यूनतम डाउन छ होइन।
ए ए ए डाउन जस्तो।
त्यो तर त्यो एक्सेस क्यापेसिटीको सिचुएसन छ क्या।
ए।
र एक्सेस क्यापेसिटी किन भयो भने चाहिँ नि अब इन्डियामा चाहिँ नि धेरै किसिमले छलफल पनि भइरहेछ होइन। जस्तै एउटा पक्षमा हेर्ने हो भने 600 मिलियन जनतालाई बिजुली राम्ररी पुगेको छैन भने अर्को तर पक्षबाट हेर्ने हो भने कसरी एक्सेस भयो त क्यापेसिटी होइन।
तर क्यापासिटी फुलमा चल्यो। हजुर हो।
यो पनि अब छलफलकै विषय हो होइन, सबैमा त्यसको आफ्नो आफ्नै अब मुद्दा छ। तर इन्डियाको मोटामोटी हेर्ने हो भने इन्डियाको ऊर्जा क्षेत्र अथवा बिजुली क्षेत्र त कम्प्लिकेटेडै छ, कम्प्लेक्स छ, राजनीतिकरण छ, तर त्यहाँ धेरै सुधारहरू पनि आएको छ लास्ट 10 वर्ष।
त्यो त हामीले देख्यौँ पनि अब जस्तै। अनि यसमा इन्डियापछि म एकचोटि एउटा अमेरिकाको फिगर दिन चाहन्छु। हजुर अब त्यहाँको इनर्जी मार्केटसित पनि जानकार हुनुहुन्छ, लामो समय हजुरको बसाइ पनि त्यहाँ भयो, पढाइ पनि त्यहाँ भयो। बेसिकली मैले त्यो 1999देखि यताको डाटा जस्तै अमेरिकनहरूको पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन छ नि, यिनीहरूको 13,345 देखेँ मैले 1999मा, 2016मा आउँदा घटेर 12,861 युनिट जति छ होइन। त्यस्तै उनीहरूको इलेक्ट्रिसिटी जेनेरेसन पनि घटिरहेछ कि टोटल अब 4014 टेरावाट our चाहिँ 2017मा थियो भने त्योभन्दा बढी थियो 2007मा होइन। तर उनीहरूको इकोनोमी त 7देखि अहिले त तिनीहरूको करिब करिब डबल जस्तो इकोनोमी पनि बुमिङ भइरहेछ। अब इकोनोमी पनि बढिरहेछ, इकोनोमी बढ्नलाई इन्डस्ट्रियलाइजेसन यताउति पनि हुनु पऱ्यो र तपाईँको इलेक्ट्रिसिटी कन्जम्सन पनि हुनु पऱ्यो, तर फेरि इनर्जी चाहिँ घटिरहेछ कि पावर प्रोडक्सन चाहिँ घटिरहेछ। यो अजिबको चाहिँ एक खालको डाटा देखेँ कि मैले अमेरिकाको, कि के चाहिँ कारण हुनसक्छ त यसमा?
होइन, यसको मुख्य कारण भनेको के हो भने जुन किसिमले पहिला तपाईँको आर्थिक उत्पन्न गर्नु पर्थ्यो नि होइन, आर्थिक विकासको लागि जुन किसिमको प्रगति ल्याउनु पर्थ्यो, जुन किसिमको इन्डस्ट्री ल्याउनु पर्थ्यो, त्यस्तो छैन। अहिले धेरै किसिमको ऊर्जा दक्षताले गर्दा पनि यसमा घटौती आइरहेछ। अहिले 1 लाखको मूल्यको तपाईँले केही उत्पादन गर्नु पर्थ्यो भने पहिला एउटा केही ऊर्जा चाहिन्थ्यो भने अहिले त्योभन्दा धेरै कममा तपाईँले त्यही उत्पादन गर्न सक्नुहुन्छ होइन।
त्यो उत्पादन गर्न सक्नुहुन्छ।
भनेपछि दक्षताको धेरै ठुलो महत्त्व छ, एक त्यो होइन। दोस्रो के भने त्यहाँ उद्योगहरूमा पनि धेरै किसिमको परिवर्तन आइसक्यो नि। पहिला जस्तो एकदम ठुल्ठुलो हेभी इन्डस्ट्रिजहरू छैन, धेरै कम भइसक्यो होइन।
छैन। हजुर।
र मान्छेहरूको आफ्नो सोचाइ विचारहरू पनि धेरै कम भइसक्यो। जस्तै अहिले तपाईँ धेरै घरहरूमा जानुभयो भने स्मार्ट सिस्टमहरू राखेको हुन्छ, जुन कोठामा उनीहरू छैनन् त्यो कोठामा एसी चल्दैन, अटोमेटिकली केही गर्नै पर्दैन, चल्दैन होइन। घरको तापक्रम एकदम मिलाएर राख्यो भने मिसिनले कन्ट्रोल गरिदिन्छ होइन। वासिङ मेसिन एउटा सर्टन टाइममा चलिदिन्छ। प्लस मान्छेहरूलाई चाहिँ नि कुनै किसिमको तपाईँले सहयोग अथवा केही दिएको छ कि यो समयमा तपाईँ वासिङ मेसिन चलाउनुहोस्, यो समयमा नचलाउनुहोस् भनेर तपाईँहरूले कुन भनेपछि दक्षतामा चाहिँ नि के देखिएको छ भने उत्पादन गर्नु र दक्षता गर्नु भनेको खास उयो हो होइन।
हजुर।
One unit saved is equal to one unit produced होइन।
स्योर।
र रेस्ट अफ the इकोनोमीमा चाहिँ नि अरू धेरै धेरै युएस मात्रै होइन कि युरोपमा पनि दक्षताले गर्दाखेरि चाहिँ नि त्यो आर्थिक त्यो जुन भार हुन्छ त्यसको लागि ऊर्जा चाहिँ नि कम मात्रामा चाहिरहेछ होइन। त्यो घट्दा घट्दै जान्छ र मेरो विचारमा यो त घटाएको त सुरुवात मात्रै भयो होइन। अझ अझ घटाइ आउन त धेरै नै बाँकी छ।
त्यही त यो
र जति उपकरणहरू हामी चलाउँछौँ नि होइन, स्मार्ट चिजहरू चलाउँछौँ, त्यसले गर्दा चाहिँ नि दक्षतामा झन् सहयोग गर्छ क्या। किनभने अहिले बसेर हामीले यो लाइट अफ गर्नु पऱ्यो भने त्यहाँ गएर टिक्क गर्नु पऱ्यो नि होइन।
हजुर।
अब मैले यहाँ बसेर त्यो लाइट अफ होस् त भनेर त्यो टिक्क अफ भयो भने त धेरै फरक पऱ्यो नि होइन।
त्यही टाइमको पनि बचिहाल्यो।
होइन, मलाई जाडो भयो भन्यो भने एकैचोटि त्यो, अथवा गर्मी भयो भने एकैचोटि अफ भयो भने त त्यस्तो किसिमको उपकरणहरूले पनि दक्षतामा धेरै धेरै एकदम स्पिड अप गर्छ क्या। त्यसकारण ऊर्जाको प्रयोग चाहिँ निकै कम मात्रामा छ।
त्यही त अब जस्तै भारतको पनि हजुरसँग धेरै जस्तो युटिलिटीहरूमा गयौँ, उनीहरूले पनि के भन्यो भने हामीले जति पैसा कमाउने हो अब चाहिँ हामी इफिसियन्सीबाटै कमाउने हो भनेर उनीहरूले इफिसियन्सीलाई नै टार्गेट गरिरहेको थियो। अब युजरको पर्सपेक्टिभबाट हेर्दा पनि अब इफिसियन्सी भएर जति कम बिजुली खपत गर्यो त्यति उसलाई फाइदाको कुरा भयो, दुवैलाई फाइदा हुने यो कस्तो खालको खास मेकानिजम चाहिँ के हो खास यो?
होइन, बेसी के हो भने त्यो दक्षताले त धेरैलाई फाइदा गर्छ होइन। एक त ग्राहकलाई फाइदा गर्छ किनभने उहाँहरूको बिल घटाइदिन्छ होइन। एक त प्रयोग घटाएपछि त त्यो बिल पनि घटाउँछ। दोस्रो, युटिलिटीहरूलाई भारत जस्तो ठाउँमा अथवा नेपाल जस्तो ठाउँमा त्यो दक्षता भनेको त के हो भने हाम्रो पहुँच बढाउनु हो क्या, ऊर्जाको सुरक्षा हामीले बढाउनु हो।
बढाउने
जस्तै आज लोड सेडिङ अन्त्य भयो भनेर भन्छौँ, तर त्यही पनि 30% नेपाली जनताहरू चाहिँ त वञ्चित छ नि बिजुलीबाट होइन।
जनताको ग्रिडबाट
सो मैले आज एक युनिट बचाएँ भने त मेरो एक युनिट त अर्को कसैलाई जान पुग्यो होइन, लाइन बढेर उसले जान पायो। सो हाम्रोमा पहुँच कम किन भएको भने तार मात्रै तान्न नसकेर होइन कि हाम्रो पहुँच किन कम भएको भने हामीसँग बिजुली नै छैन भने त्यो तार तानेर गर्ने के? सो मैले एक युनिट बचाइदिएँ भने त अरू कसैले त पढ्न पायो, बिजुलीको उज्यालोमा बस्न पायो होइन।
पायो, उज्यालोमा बस्नु पायो,
त्यसैले हामीले दक्षता भनेको चाहिँ नि हाम्रो स्थितिमा चाहिँ नि विकासको एउटा ठुलो रोल खेल्न सक्छ होइन, अवसर पनि हो।
अवसर।
त्यसलाई चाहिँ नि हामीले के गर्न सक्नु पऱ्यो भने कसरी त्यसलाई कुनै आर्थिक रूपमा चाहिँ नि परिवर्तन, एउटा रूपान्तरण गर्न सक्नु पऱ्यो क्या। कसरी त्यसलाई चेन्ज। अहिले मैले भने यो लगानी एलइडीमा किन म लगानी गर्ने, जब मैले फाइदै पाउँदैन भने म यो महँगो एलइडी किन किन्ने? तर राज्य होस् या बजार होस् अथवा कुनै संस्थानले चाहिँ नि यो लगानीमा, यो लेड लगानीमा मलाई फाइदाजनक किसिमले के प्रदान गर्यो भने त म यो लगानी गर्छु होइन। त्यसले गर्दाखेरि सो हामीले चाहिँ नि जुन किसिमको प्रभाव हुन्छ त्यो किसिमको प्रभावलाई ल्याउनलाई कुन किसिमको लगानी गर्नुपर्छ, कसरी लगानी गर्नुपर्छ भन्ने त्यो चाहिँ नि राज्यले चाहिँ नि एक नीतिगत रूपमा चाहिँ त्यसलाई अलिकति बढुवा दिनुपर्छ जस्तो लाग्छ कि त्यसलाई अलिकति सहयोग गर्नुपर्छ।
वर्ल्ड वाइड नै यो कुराहरूलाई एकदमै चासो होइन, तर इफेक्ट पनि देखियो नि, इकोनोमी पनि डबल भइरहेको छ, फेरि प्रोडक्सन पनि घटिरहेको छ। अनि एउटा कुरा चाहिँ उनीहरूकै कुरा गर्दा उनीहरूको रिन्युअल अमेरिका अब यिनीहरूको त्यो डेभलप कन्ट्रीहरूको रिन्युअल तर्फको पेनिट्रेसन चाहिँ बढिरहेको छ। एउटा इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने टोटल उनीहरूको इनर्जी जेनेरेसनको करिब करिब 2% भन्दा बढी चाहिँ नि बायोमासबाट पनि देखिन्छ क्या।
यो खास त्यो त्यत्रो 2 मेगावाट 2% भने पनि ठुलो इनर्जी हो। यो के स्रोत हो यिनीहरूको खास?
होइन, उनीहरूले त जैविक सबै अब चलाउँछ नि होइन, जस्तै फोहोर मैलाबाट पनि बिजुलीहरू उत्पादन गरेको छ,
वेस्टको पनि मैले पर्सेन्टेज धेरै देखेँ तिनीहरूको।
तर जैविकबाट चाहिँ हामीले चाहिँ नि केही चिज फ्याल्नु होइन कि, जे चिज हुन्छ त्यसको पुरै उपयोग गर्नु पर्यो। नेपालमा चाहिँ नि अब हाम्रो दुई तिनवटा मात्रै अहिले स्रोत चलाएको छ, मुख्यतः हामीले हाइड्रो चलाएको छ, तर हाइड्रोभन्दा पनि हामीले एक्सप्यान्ड गरेर सकेसम्म सबै चिजहरूको हामीले प्रयोग ल्याउन सक्नु पर्यो होइन।
हजुर हजुर
जस्तै फोहोरको भयो अथवा कुनै किसिमको जैविक ऊर्जाको हामीले प्रयोग गर्न सक्नु पर्यो होइन।
भयो।
सबै किसिमको चाहिँ हामीले प्रयोग गरेर म्याक्सिमम् कुनै पनि ठाउँहरूमा हामीले त्यहाँ के उत्पादन हुन्छ त्यसको पनि पुरै प्रयोग गर्न सक्नु पऱ्यो। हाम्रोमा we should have zero waste as much as possible.
धेरै कुराहरू भए, आज समय पनि अलिकति लामो भयो। एउटा यो एज अ डेभलपमेन्ट इकोनोमिक्सको हिसाबले वाटर फुड इनर्जी नेक्सस भनेर एउटा एकदमै चर्चामा रहेको वर्ड छ नि अहिले।
हजुर,
खास यसको अर्थ चाहिँ के हो अथवा यसलाई हामीले हाम्रो रूपमा चाहिँ हाम्रो नेपालको सन्दर्भमा यसलाई कसरी जोड्न सक्छौँ भन्ने विषयमा पनि हजुरसँग कुरा गर्नु मन थियो मलाई।
त्यो त हाम्रो अब मूल आवश्यकता अथवा मूल के भन्छ एकदम इम्पोर्टेन्ट नेसेसिटी जस्तो भयो होइन। तर अहिले के देखिया छ भने चाहिँ नि तपाईँले पानीको लागि समस्या एउटा, फुड भनौँ न खाद्यको लागि एउटा समस्या अथवा ऊर्जाको लागि एउटा समस्या, बिस्तार बेग्लै बेग्लै त्यसको सल्भ गर्नु कोसिस गर्नुभयो भने चाहिँ नि त्यो हुँदैन रहेछ होइन। हामीले चाहिँ नि एउटै आधारमा लिएर तिनटैवटालाई मिसाएर एउटै किसिमको एउटै रणनीतिभित्र हालेर चाहिँ नि तिनवटाको यो समस्यालाई हामीले सल्टाउनुपर्छ, ट्याकल गर्नु सक्छ होइन।
ट्याकल गर्न सक्छौँ।
किनभने यसमा धेरै किसिमको एकअर्कासँग जोडिएको कुराहरू छन् होइन।
हजुर
जस्तै ऊर्जाले गर्दाखेरि पानीमा असर पर्छ, पानीले गर्दाखेरि खाद्यान्नमा असर पर्छ, एकअर्कासँग जोडिएको हुन्छन्।
हजुर
त्यसमाथि जुन जलवायुको जुन परिवर्तनको कुरा आइरहेछ त्यसले तिनटैमा हान्छन् होइन।
परिवर्तनले गर्दा असर गर्छ।
त्यसले गर्दाखेरि हाम्रो जति पनि त्यो अरू किसिमको सेवाहरू हुन्छ जस्तो शिक्षाको, स्वास्थ्यको, त्यसलेमा पनि हान्ने गर्छ। सो हामीले हेर्दाखेरि चाहिँ नि यसलाई बेग्ला बेग्लै विषय होइन कि, तर यिनीहरू एकअर्कासँग जोडिएको विषयको भएको हुनाले चाहिँ नि एकै रणनीतिभित्र हामीलाई यिनीहरूलाई लिएर हामीले चाहिँ नि यसको समस्याहरू हल गर्ने प्रयास गर्नुपर्छ।
इन्टर रिलेटेड हुन्। यो पनि इन्ट्रेस्टिङ रह्यो। अब म अन्तिममा चाहिँ जस्तै एउटा इकोनोमिस्टको रूपमा पनि होइन, नेपालको इकोनोमिक ट्रान्सफर्मेसनको लागि जस्तो अब अहिले त पोलिटिकल इन्स्टेबिलिटी छ भन्न त पाइएन नि, किनभने बलियो सरकार आयो, त्यो हिसाबमा चाहिँ अब हामीले लिने बाटो चाहिँ इकोनोमिक ट्रान्सफर्मेसनको लागि के चाहिँ हुनसक्छ भन्ने विषयमा हजुरलाई लाग्छ? र यसैमा म जोड्न खोजेको कलेज पढ्दै गरेका, स्कुल पढ्दै गरेका, हुर्कँदै गरेको पुस्ताहरू छ नि, यिनले चाहिँ नि अब यो ट्रान्सफर्मेसनमा कसरी योगदान दिन सक्छन्, यिनीहरूले के सिकेर हुर्कने अथवा कलेज पढ्दा के सिक्ने होइन, यो विषयमा म पनि हजुरसँग केही कुराहरू जान्न चाहन्थेँ।
अब यसमा अब यो विषय त ठुलो छ होइन, अब जति कुरा गरे पनि सिधैन।
त्यो यो विषयमा हजुरले लेख्नु भएको पनि त्यो पनि।
तर यसमा मेन मलाई लागेको चाहिँ के भने अहिले जस्तै हाम्रो राजनैतिक परिवर्तन भयो, सामाजिक परिवर्तन भइसक्यो अथवा हुँदैछ होइन, नयाँ संविधान आयो, नयाँ ऐन आयो, तर मलाई लाग्छ त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो आर्थिक परिवर्तन चाहिँ हुन सकेको छैन होइन।
हजुर हुँदैछ।
जबसम्म आर्थिक परिवर्तन हुँदैन यो दुइटा त अधुरो भएर जान्छ होइन। त्यसैले गर्दाखेरि पहिला सुरु चाहिँ नि हामीले कुनै न कुनै किसिमले आर्थिक परिवर्तन ल्याउनलाई हामीले जसरी राजनैतिक र सामाजिकमा एक किसिमले फेरि होइन विकेन्द्रीकरण गऱ्यौँ नि, पोलिटिकली हामीले डिसेन्ट्रलाइज गऱ्यौँ, डिभल्भ गऱ्यौँ, त्यसरी आर्थिकमा पनि परिवर्तन ल्याउन त्यो विकेन्द्रीकरण गर्नै पर्छ। हामीले धेरैजनालाई अवसर दिनुपर्छ, काम गर्ने, व्यापार खोल्ने, त्यस्तो किसिमको एउटा अवसर दिनुपर्छ होइन।
हजुर
त्यो एउटा भयो। दोस्रो चाहिँ नि आर्थिक परिवर्तन ल्याउन चाहिँ नि मलाई लाग्छ अहिलेको हाम्रो जुन किसिमको सङ्कट छ, ऊर्जाकै सङ्कट होस् या व्यापारको होस् या उद्योगको होस्, त्यो चाहिँ नि एउटा कल्पनाको अभावले भएको हो क्या।
हजुर
हामीलाई चाहिँ नि एउटा नयाँ मन्त्रालय खोल्नु पऱ्यो भने चाहिँ नि कल्पना मन्त्रालय भनेर खोल्नु पर्ने, जसको काम चाहिँ दिउँसभरि बसेर खालि कल्पना मात्रै गर्ने कि के हुनसक्छ होइन। अनि सो मलाई कसैले सोध्यो भने नेपालमा एउटा कसरी चेन्ज ल्याउनुहुन्छ भने चाहिँ नि एउटा नयाँ मन्त्रालय गठन गर्ने, त्यसको नाम चाहिँ नि राष्ट्रिय कल्पना आयोग बनाउने होइन। अनि त्यसले चाहिँ नि खालि कल्पनै कल्पना गर्ने, अनि त्यो कल्पना गर्ने हामीसँग क्षमता भयो भने चाहिँ नि हाम्रोमा मलाई लाग्छ जुन अधुरो विकास छ अधुरो परिवर्तन छ अहिलेसम्म, सुरु त भएको छ, त्यसलाई चाहिँ नि निरन्तर दिएर अलिक टुङ्गाउने हिसाबले चाहिँ नि हामीलाई ठोस बाटोतिर लगाएर लान्छ।
हुन्छ, thank you दाइ। हुँदा हुँदै यो तपाईँको व्यस्त समयको बावजुद एउटा कुरा चाहिँ मलाई सोध्नु मन लाग्यो, दाइ कति वर्षको हुनुभयो?
त्यो त कहाँ भन्न मिल्छ र अहिले मलाई।
होइन त यति स्मार्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, यो उमेरमा पनि उमेर त धेरै गएको छैन के छ कुनै, तर एकदम फुर्तिलो हुनुहुन्छ होइन। तर जस्तै यो कसरी मेन्टेन हुनसक्छ, जस्तै नेपालको अब जस्तै यो एउटा एटिच्युड हुन्छ नि लाइफप्रतिको, त्यस्तो केही त्यस्तो कुनै त्यस्तो विचारले मान्छेको अनुहारमा होइन, त्यस्तो खालको
नेपालको हावापानी होइन, त्यस्तो होइन। I think हामीले सबैजनाले अब आफ्नो इन्ट्रेस्टिङ काम गर्न पायो भने होइन, त्यसमा त एउटा किसिमको के भन्ने सेटिस्फ्याक्सन पाउँछ होइन, त्यो हो। तर दोस्रो भने चाहिँ नि अब I think हामी सबैजना हामी अलिक फर्चुनेट छौँ होइन, धेरै किसिमको अवसरहरू पाएको छौँ, त्यो अवसरले पनि हामी we have to be grateful होइन। जो न
होइन, त्यो अवसर हामीले पाएको भन्ने कि हामीले क्रिएट गरेको, जस्तै हजुरको उसमा हेर्दाखेरि होइन, यो जस्तै हामीले मिहिनेतै नगरेर आएको चिज त होइन होला यो होइन। त्यसकारण मैले तपाईँहरू जस्तो सरहरूसँग कुरा गर्दा एउटै सोध्छु कि हजुरहरूलाई हेरेर पढ्दै गरेको पुस्ताले के चाहिँ सिक्ने होइन, अथवा के कस्तो खालको जीवन हुनसक्छ भन्ने टर्निङ पोइन्टहरू त जीवनमा आयो होला नि।
डेफिनेटली I think त्यसको लागि त अब एउटै चिज भन्ने त हुँदैन, किनभने सबजना अलग अलग हुन्छ, आफ्नो आफ्नो बाटो हुन्छ होइन।
आफ्नो आफ्नो बाटो हुन्छ।
मुख्य चाहिँ नि अब आफूलाई जे इन्ट्रेस्ट छ त्यो गर्दै गर्नु पऱ्यो। तर मेन चाहिँ नि मलाई लाग्छ सबभन्दा ठुलो एउटा हामी व्यक्तिगत रूपमा चाहिँ ग्रो गर्नलाई हामी फेल हुनबाट डराउनु भएन होइन।
फिल हुनुबाट।
Just if you not afraid of failure then it's fine होइन।
Thank you,
हरेक कुरामा हामी फेल हुनलाई डरायौँ भने then we are not going to get anywhere होइन।
thank you दाइ, धेरै खुसी लाग्यो।
ल हस्, धन्यवाद सागरजी है, हस् ल।
Thank you दाइ, धेरै धेरै खुसी लाग्यो यो समयको लागि है त।